नेपालका ठूला दलहरूको आर्थिक अवस्था कस्तो छ? एमाले सबैभन्दा धनी पार्टी हुँदा संसदको सबैभन्दा ठूलो पार्टी काङ्ग्रेस सबैभन्दा धेरै घाटामा। रासपा र माओवादीको अवस्था के? आउनुहोस् जान्ने प्रयास गरौँ। नेपालका ठूला राजनैतिक दलहरूको आर्थिक विवरण सार्वजनिक भएको छ। निर्वाचन आयोगमा बुझाएका विवरण अनुसार नेकपा एमाले आम्दानी र बचतको हिसाबले सबैभन्दा धनी देखिएको छ भने नेपाली काङ्ग्रेस सहित अन्य मुख्य दलहरू घाटामा रहेको छ। कुन दलको कति आम्दानी र कति खर्च, कसले कति बचत गर्न सफल भयो, आउनुहोस् यसबारे विस्तृत जानकारी लिउँ। एक नम्बरमा कुरा गरौँ नेकपा एमालेको। नेकपा एमाले आर्थिक वर्ष 2080-81मा 14 करोड 79 लाख रुपियाँ आम्दानी गरेको छ, जबकि खर्च 7 करोड 85 लाख रुपियाँ मात्र छ। यसरी एमालेसँग 6 करोड 93 लाख रुपियाँ बचत भएको देखिन्छ। एमालेको प्रमुख आम्दानीको स्रोत भनेको पार्टीको सदस्यता शुल्क हो भने यसबाट उनले 11 करोड 54 लाख रुपियाँ सङ्कलन गरेको छ। दुई नम्बरमा कुरा गरौँ नेपाली काङ्ग्रेस। प्रतिनिधि सभामा पहिलो स्थानमा रहेको नेपाली काङ्ग्रेस आर्थिक रूपमा भने कमजोर देखिएको छ। काङ्ग्रेसको कुल आम्दानी 2 करोड 59 लाख रुपियाँ मात्र भए पनि खर्च भने 4 करोड 91 लाख रुपियाँ पुगेको छ, जसले गर्दा काङ्ग्रेसलाई 2 करोड 32 लाख रुपियाँको घाटा भएको छ। काङ्ग्रेसको मुख्य आम्दानीको स्रोत भनेको चन्दा हो, जसबाट उसले 1 करोड 63 लाख रुपियाँ सङ्कलन गरेको छ। तेस्रो नम्बरमा कुरा गरौँ नेकपा माओवादी। नेकपा माओवादी केन्द्रले आर्थिक वर्ष 2080-81मा 1 करोड 86 लाख रुपियाँ आम्दानी गरेको छ, तर खर्च भने 1 करोड 86 लाख 55 हजार रुपियाँ खर्च गरेको छ, जसबाट घाटा उसलाई 2444 रुपियाँ मात्र घाटा भएको छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठूलो घाटा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड 79 लाख रुपियाँ आम्दानी गर्यो, तर खर्च भने 6 करोड 50 लाख रुपियाँ गरेको छ। यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घाटाको कुरा गर्दा 2 करोड 70 लाख रुपियाँ भन्दा बढी घाटा भएको देखिन्छ। त्यसैगरी पाँचौँ नम्बरमा हेरौँ एकीकृत समाजवादी पार्टीको। एकीकृत समाजवादी पार्टीले 4 करोड 24 लाख रुपियाँ आम्दानी गरेको छ, जसबाट उसले 4 करोड 57 लाख भन्दा बढी खर्च गरेको छ। यस हिसाबले हेर्ने हो भने एकीकृत समाजवादी पार्टी 32 लाख रुपियाँ भन्दा बढी घाटामा रहेको छ। छैटौँ नम्बरमा हेरौँ जनमत पार्टी। जनमत पार्टीले 1 करोड 18 लाख रुपियाँ आम्दानी गर्यो, खर्च भने उसको 1 करोड 19 लाख रुपियाँ रहेको छ। यस हिसाबले हेर्दा जनमत पार्टीको 29,000 रुपियाँ जति घाटामा रहेको छ। नेपालका प्रमुख राजनीतिक दलहरूको आर्थिक अवस्था हेर्दा नेकपा एमाले सबैभन्दा धेरै बचत गर्ने दल देखिएको छ भने नेपाली काङ्ग्रेस, माओवादी, रासपा र एकीकृत समाजवादी घाटामा छन्। दलहरूको प्रमुख आम्दानीको स्रोत सदस्यता शुल्क, चन्दा रहेको छ। तपाईँलाई के लाग्छ, राजनैतिक दलहरूको खर्च व्यवस्थापन कस्तो हुनुपर्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।